Hello and namaste. Myself Ravi Yadav, founder of Skillgen Nepal. And आज चाहिँ हाम्रो यो 5 दिनको अनलाइन कन्टेन्ट क्रिएसन क्लास चाहिँ सक्यो र अब चाहिँ हामी रिभ्यू सेसनतर्फ लागौँ, होइन? र यो जुन तपाईँको रिभ्यू हुनेछ, त्यो चाहिँ हामीलाई यो एआईलाई अल ओभर नेपालमा एक्सप्यान्ड गर्नमा एकदमै हेल्पफुल हुनेछ र हेल्प गर्नेछ। सो तपाईँहरूलाई यो रिभ्यू दिन होइन, अनि साथै लास्टसम्म बसिदिन चाहिँ अनुरोध गर्न चाहन्छु। र अब चाहिँ हामी हाम्रो रिभ्यू सेसन स्टार्ट गरौँ र सबैभन्दा पहिला हाम्रो विजय सरलाई लिउँ र उहाँको के कसो प्रस्ताव रहेको छ हाम्रो यो 5D AI content क्रिएसनको बारेमा। र साथै यो जुन 5 दिनको क्लास रहेको छ, यसमा चाहिँ हामी अझ के के इन्हान्समेन्ट गर्न सक्छौँ, के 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 भन्छ, इम्प्रुभ गर्न सक्छौँ भनेर होइन, त्यो पनि तपाईँहरूले चाहिँ फिडब्याक दिनुहोला। र विजय सरको के कसो प्रस्ताव रहेछ, प्लिज सर।
नमस्ते रवि सर, सर, म्याम, सबैहरूलाई, सबैजनालाई नमस्ते। मेरो त फर्स्ट क्लास हो यो एआई बारे, होइन? एकदम जिरोदेखि सुरु गर्नु भएर धेरै गाइडेन्स दिनुभएको छ सरले। मेरो विचारमा फर्स्ट फाइभ राउन्डको लागि चाहिँ नि एकदम ठिक छ सर। अब कोही कोही सर म्यामहरू अझ एक्स्ट्रा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ नि अझ कम्प्लिमेन्ट्री एडिसनल क्लासेसहरू पनि अगाडि बढाइदिनु हुँदा हुन्छ जस्तो लाग्यो सर। स्पेसली पढिसक्नु भएको, एक राउन्ड पढिसक्नु भएकोहरूले केही नयाँ नयाँ गर्न सक्नुहुन्छ भने। वान सेकेन्ड चाहिँ नि तपाईँको सब्सक्रिप्सनहरूको चाहिँ नि आइडियाहरू चाहिँ नि यो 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 योको सब्सक्रिप्सन छ भनेर चाहिँ नि त्यो पनि हामीलाई रेडिली अभाइलेबल गराइदिनु भयो भने हामीलाई इमिडिएटली चुज गर्न पनि सजिलो हुन्छ सर।
ए हजुर, thank you sir तपाईँको रिभ्यूको लागि, होइन? र जे जति हुन्छ तपाईँले चाहिँ ग्रुपमा मेसेज गर्न सक्नुहुन्छ अथवा पर्सनली पनि मेसेज गर्न सक्नुहुन्छ, होइन? त्यो चाहिँ हामी गर्नेछौँ यता, होइन? र अब चाहिँ हामी हाम्रो फेरि रिभ्यू सेसनतिर लागौँ र मनोज सरको के कसो प्रस्ताव रहेछ यो 5 दिनको क्लासको बारेमा, यसो जानकारी गराइदिनु।
क्लास मेरो पनि जिरोदेखि नै हो स्टार्टिङ। अब कम्प्युटर त सिकेको धेरै
अझै सकिएन मामाको 10 बजीसम्म।
राम्रो छ, धेरै राम्रो छ। मैले एक्सपेक्टेसन गरेको थिएन यतिको हुन्छ भनेर। धेरै धेरै अब प्र्याक्टिस चाहिँ त्यति धेरै गर्न पाएको छैन। खासै गर्न पाएको छैन भन्दा नि गर्नै पाएको छैन। दिनभरि अफिसमा एकदम टु टायर्ड हुन्छ। बेलुका अब यहाँ पढ्दा पढ्दै निन्द्रा लागिसकेको हुन्छ मलाई। अब के कसरी गर्ने?
ए हजुर सर।
बिहान बिहान भोलि बिहान गर्नु यो क्लास सकेपछि सबै गर्छु।
प्र्याक्टिसकै कुरो हो सर। अब चाहिँ
यो क्लास सकेपछि गर्छु, तर बिचमा इनकेस केही समस्या भयो भने, कतै प्रब्लम भयो भने म तपाईँलाई फेरि कन्ट्याक्ट गर्छु अथवा एडिसनल चार्ज तिर्नु पऱ्यो भने तिरौँला। अब के गर्नु त, आफूलाई सिक्नु परिरहेको छ जसरी, होइन?
हजुर।
त्यो कुरा।
हुन्छ सर, प्र्याक्टिस गर्दै गर्नु होला, होइन?
मेरो पनि भक्तपुर नै हो, तपाईँहरू भक्तपुर हुँदो रहेछ अफिस।
अनि हजुर?
मेरो पनि बस्ने भक्तपुर नै हो कि।
ए हुन्छ सर, त्यो चाहिँ हामी भेटौँला, होइन? हामी फिजिकल क्लास पनि ओपन गर्न उ गरिरहेछौँ, प्लानिङ गरिरहेछौँ। त्यसो हुँदाखेरि ग्रुपमा पनि सबै इन्फर्मेसन राख्छु म त।
जस्तो सपोज मलाई कहीँ कुनै उसमा अड्कियो भनेदेखि तपाईँहरू क्लास त रनिङ भइरहेको हुन्छ, होइन? जस्तो म जस्तै अरू पनि साथीहरू त सिकिरहेछन्, कहीँ कहीँ गर्दा गर्दै रोकिन सक्छ, अड्किन सक्छ। त्यस्तो अवस्थामा तपाईँले रनिङ भइरहेको क्लासमा चाहिँ जस्तो एक दिनको क्लासमा तपाईँ इन्ट्री गर्नुहोस् न त भनेर त चान्स दिनुभयो भने त एकदम बेस्ट हुन्थ्यो। हामीलाई रिकमेन्डेसन गर्नु पनि सजिलो हुन्थ्यो।
मिल्छ सर, मिल्छ। मेसेज गर्नु होला, होइन? त्यसको कुनै कस्ट पर्दैन, तपाईँलाई फ्रीमा जोइन गर्न सकिन्छ।
हजुर, तपाईँले यो ग्रुप चाहिँ, यो वाट्सएप ग्रुप चाहिँ यसलाई डिसेबल नगरिदिनु है, यसलाई त्यतिकै छोडिदिनु होला। हामी यही ग्रुपभित्रको साथीहरू हुन्छौँ।
हजुर।
त्यो एड गर्न नमिले पनि फरक परेन, हामी यही भित्रको साथीहरू डिस्कसन गर्छौँ, सजिलो हुन्छ त्यहाँबाट। यदि त्यहाँबाट सल्भ भएन भनेदेखि अनि बल्ल हामी तपाईँ कहाँ आइपुग्छौँ।
त्यो त ग्रुप रहिरहन्छ सर, ग्रुप रहिरहन्छ, सबै ब्याचको ग्रुप छ त अहिलेसम्म।
हुन्छ, अरू त खासै केही छैन, ठिकै छ। प्र्याक्टिस गरेपछि नि थाहा हुन्छ। अब हेरौँ।
हजुर।
मैले त गरिरहेको छु, भिडियो एडिटिङ पनि गरेँ योभन्दा अगाडि, अलिअलि पनि गरेँ, तर धेरै गर्न पाएको छैन। अरू विजय जस्तो, अरू साथीहरू जस्तो गर्न पाइएको छैन, पाएको छैन।
हस् त, धन्यवाद सर। अब चाहिँ हामी डाक्टर राजु कुशवाहा सरलाई लियौँ र उहाँको के कसो प्रस्ताव रहेछ हाम्रो यो 5D AI content creation क्लासको बारेमा, यसो जानकारी गराइदिनुहोस् सर।
नमस्ते सबैजनालाई। खास मैले मेरो त केही छैन। मैले अब प्र्याक्टिस त्यही हो, अब मनोज सरले भने जस्तै प्र्याक्टिस त्यति गर्न पाएको छैन। अब भोलि पर्सितिर प्र्याक्टिस गऱ्यो भने चाहिँ कसलाई सोध्ने हो, होइन? मौसम सर अब उपलब्ध हुनुहुन्छ कि हुनुहुन्न, एक नम्बर कुरो, होइन? अर्को कुरो चाहिँ अब हामीले चाहिँ सन्डे या अर्को अर्को ब्याच सुरु हुँदाखेरि त्यसमा चाहिँ हामीले यदि कहिलेकाहीँ इन्ट्रेस्ट लाग्यो भने चाहिँ त्यसमा जोइन गर्न पाउँछ कि पाउँदैन, दोस्रो नम्बर कुरो। अनि अर्को कुरो अरू अरू चाहिँ अब योभन्दा अलिकति अपडेटेड होइन, अलिकति अझै एडभान्स लेभलको चाहिँ क्लासहरू हुन्छ कि हुँदैन है, त्यस्तो त्यस्तो मेरो क्वेरी छ खास है। अरू भएको जति त एकदमै राम्रो छ होइन, जति गराउनु भएको छ राम्रो छ। त्योभन्दा पनि फर्दर गर्नलाई चाहिँ के कति के कसो प्लानिङ छ तपाईँहरूको, त्यो चाहिँ बुझ्न मन लागेको थियो। मेरो सजेसनभन्दा क्वेरी नै अलिक बढी छ है।
त्यो सकिन्छ सर, तपाईँले जुन फर्स्टमा भन्नुभयो कि आउने जुन क्लासहरूमा जोइन गर्न सकिन्छ कि सक्दैन भनेर होइन, त्यो चाहिँ सकिन्छ। तपाईँले चाहिँ मेसेज गर्नु होला होइन, अनि त्यो चलिरहेको जुन सेसन हुनेछ त्यसमा चाहिँ म तपाईँलाई उ गर्ने छु होइन। र बाँकीको जुन तपाईँले यो भन्दा पनि एडभान्स लेभलको क्लासको बारेमा भन्नुभयो होइन, अहिले चाहिँ हामी 21 डेको एआई क्लासको बारेमा चाहिँ प्लानिङ गरिरहेछौँ कि 21 डेको क्लास स्टार्ट गरौँ भनेर। र उहाँ हाम्रो मौसम सरले अहिले चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ होइन, अनि अहिले उहाँको फिजिकल ट्रेनिङ छ होइन, साथै फिजिकल पनि गराउने र साथै 21 डेको अनलाइन क्लास पनि गराउने भनेर हामी प्लानिङ गरिरहेछौँ। त्यो हुँदाखेरि ग्रुपमा पनि इन्फर्मेसन जान्छ सर, ग्रुपमा जोइन रहिरहनु होला नि त होइन, इन्फर्म गर्छु ग्रुपमा।
हस्, thank you, त्यति हो मेरो।
हस् त, धन्यवाद सर। राजीव सर हुन्छ, यदि हुन्छ भने तपाईँ रिभ्यू राखिदिनुहोस् होइन, एकछिन त लाग्ला होइन, 1 मिनट, त्यसपछि चाहिँ लिभ गरिदिनु होला नि त होइन सर, राजीव सर?
हस् हस्, thank you. म भनिदिउ त। ओके।
हजुर सर, भन्नु न।
भिडियो आएन है? ओके, यहाँ आयो। ओके, मेरो नाम राजीव सत्याल हो। म चाहिँ एउटा म्यानेजमेन्ट कन्सल्टेन्ट हो। मेरो चाहिँ प्यासन हो यो चाहिँ नि एआई चाहिँ नि। अनि यो क्लास बारेमा थाहा पाएँ, अनि पनि गरिहालेँ, जोइन पनि गरिहालेँ। मुख्य कुरा, इम्पोर्टेन्ट कुरा चाहिँ नि एकदम मेरो साथीहरू धेरै भयो क्या यहाँ। That's best part मैले उ गरेको। अब अरू चिज त सबै जुन विजयजीले अरूहरूले जुन भन्नुभएको छ त्यही नै हो, मेरो पनि त्यही नै हो सजेसन। अरू चाहिँ नि अब गर्नु पऱ्यो। अब चाहिँ नि जस्तो एडभान्स कोर्स, I am also looking forward to getting more advance courses कि अब यसले अलिक पुग्दैन हामीलाई, प्रोफेसनल लेभलमा अलिक पुग्दैन त्यो चाहिँ नि। अनलाइन भयो, अब अफलाइन भयो भने एक्चुअल क्लास भयो भने त के हुन्छ भने साथीभाइ पनि भेटिन्छ, नेटवर्किङ पनि हुन्छ, अनि हाम्रो अरू बिजनेस अपर्च्युनिटीहरू पनि आउँछ हामीलाई भन्ने त्यो छ हाम्रो।
करेक्ट।
त्यो छ। अब अरू चाहिँ नि अब त्यही हो मेरो चाहिँ नि। अर्को चाहिँ नि सर्टिफिकेट्सहरू चाहिँ नि आउला भन्ने मैले आशा गरेको छु होइन, पठाइदिनुहुन्छ होला।
हजुर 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 सर। अनि तपाईँलाई यो अब जुन हाम्रो प्लानिङ चलिरहेको छ सर, योभन्दा पनि एडभान्स लेभल क्लासको बारेमा होइन, त्यो चाहिँ म तपाईँलाई जानकारी गराइदिन्छु ग्रुपमा। र यो जुन बिगिनर लेभलको जुन लर्नर्सहरू हुनुहुन्छ होइन, अनि हाम्रो यहाँ चाहिँ रेस्पोन्सेस पनि धेरै आएको रहेछ र उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ कि यो एआई सिक्न के कसो होला भनेर होइन, अनि कतिको एक्सपिरियन्स भएको मान्छेले चाहिँ सिक्न सकिन्छ भनेर होइन, त्योहरू चाहिँ जानकारी गराइदिनुहोस् सर।
अरे जिरो लेभलको मान्छेले मैले घर बसी बसिकन सबै सिकेँ हो। पहिले धेरै आइडिया चाहिँ मलाई पहिलेदेखि थियो सबै होइन। मैले भिडियोहरू एउटा मेरो एउटा युट्युबको च्यानलै बनाएको छु मैले एकदम। तर सिक्छु म चाहिँ, I'm just passionate AI मात्रै हो, मुभी मेकर मात्रै हो म। सर्ट्सहरू धेरै बनाउँछु मैले। तर मलाई चाहिँ नि अब डिजिटल क्लास पनि मैले अस्ति भर्खर लिएँ, डिजिटल मार्केटिङको क्लास पनि भर्खर लिएँ, किनभने मलाई बाध्यता भयो। मेरो म कम्युनिकेसन एक्सपर्ट भयो, तर डिजिटल आएन भने त मलाई चाहिँ म मेरो चाहिँ त्यो I lag behind होइन। त्यसले गर्दाखेरि मैले त्यो लिएँ। यो त झन् मलाई सुनमा सुगन्ध भयो। अब मलाई कन्फिडेन्स लेभल चाहिँ के भन्दाखेरि अब कस्तो छ भने टाइमको मात्रै प्रब्लम हो, त्यो हेरेर सिक्न सकिन्छ। सबै जवाफहरू चाहिँ त्यो भित्रै छ, एप्लिकेसनभित्रै हुन्छ। मुख्य टाइमको, टाइम is the villain. अनि त्यो भएको छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो क्लास लियो भने चाहिँ ठ्याक्क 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 जस्तो उहाँले हेड्रे भन्ने उमा जानुभयो भने सहिलो हुन्छ, यो चिजलाई यो सहिलो हुन्छ भनिदिनु भयो भने हामीलाई त्यो चाँडै पिकअप गर्न सहिलो हुन्छ। त्यस कारणले नआत्तिकन नआत्तिकन सबै जसले पनि सिक्न सक्छ, नआत्तिकन बिस्तारै आफ्नो सुरमा सोचेर गऱ्यो भने जसले पनि सक्छ त्यो भन्छु म चाहिँ नि। Thank you.
हस् सर, धन्यवाद तपाईँको यो जेन्युन रिभ्यूको लागि। र अब चाहिँ हामी अर्को साथीलाई लियौँ र अब मनोज सरको त भइ नै हाल्यो होइन। राजन शर्मा सरको के कसो प्रस्ताव रहेको छ हाम्रो यो क्लासको बारेमा, यसो जानकारी गराइदिनु होला सर।
नमस्ते सरहरू सबैजना। मेरो पनि अब यो एआईको कन्टेन्टमा चाहिँ पहिलो नै एक्सपिरियन्स रह्यो र 5 दिनमा जति सिकाउन सक्नुहुन्थ्यो सरले, किनकि टाइम लिमिट 5 दिन भनेको लगभग 7-8 घन्टाको ड्युरेसनमा जति सिकाउन सक्नुहुन्थ्यो अथवा जति हामीले लिन सक्थ्यौँ, त्यो कन्टेन्ट एकदम सिङ्क्रोनाइज वेमा भनौँ न, बेसिक अब अडियोदेखि लिएर अडियो, भिडियो, इमेजदेखि लिएर लास्टमा थोरै भए पनि भिडियो एडिटिङको पार्टसम्म लिएपछि चाहिँ एउटा कम्पोजिट सानो आफूले सुरु गर्नको लागि, एउटा भिडियो बनाउनको लागि चाहिँ अब सफिसियन्ट छ यो कोर्स। तर अब सरहरूले भने जस्तो, राजीव सर, विजय सरहरूले भन्नुभएको जस्तो, अब प्रोफेसनलै यही फिल्डमा चाहिँ अब केही गर्ने हो, प्रोफेसनल कन्टेन्टै डेलिभर गर्ने हो भने चाहिँ यो कन्टेन्टले अब आफू पनि सिक्नु पर्यो होइन, सबै कुरा सिकेर भन्दा पनि प्र्याक्टिस हो यसमा मेन कुरा भनेको। आफू प्र्याक्टिस गर्दै गयो भने अनि थप अब एडभान्स कोर्सहरू सरहरूले लन्च गर्नुभयो भने चाहिँ म पनि I am pretty interested in joining the next class. यति नै रहेछ मेरो।
धन्यवाद सर। र चाँडै चाहिँ त्यो पनि के भन्छ, हाम्रो चाहिँ एडभान्स लेभलको क्लास पनि स्टार्ट हुनेछ जस्तो हामी प्लानिङ गरेका छौँ। त्यो हुँदाखेरि ग्रुपमै जानकारी गराइदिउँला सर होइन, त्यो चाहिँ ग्रुपमा।
हस्, हस्।
हस् त, धन्यवाद सर।
हुन्छ।
हजुर सर। अब चाहिँ हामी सरोज कार्की सरलाई लियौँ र उहाँको के कसो प्रस्ताव रहेको छ हाम्रो यो क्लासको बारेमा। Please sir.
नमस्ते सर।
हजुर नमस्कार सर, नमस्कार।
मैले पनि यो एआईको भिडियोहरू चाहिँ हेरिरहेको हुन्थेँ।
हजुर।
मलाई यो चाहिँ टपिक चाहिँ रमाइलो लाग्थ्यो क्या पहिल्यैदेखि। अब भिडियोहरू हेरिन्थ्यो, यो आइडिया नै नहुने क्या, कसरी कन्सेप्टै नपाउने क्या। अब आफूले युट्युबमा भिडियोहरू हेऱ्यो, अब त्यहाँ अलि अधुरो अधुरो हुन्छ नि, अब एउटा स्टेप अर्को हुने, अर्को स्टेप अर्को हुने, अब दुई तिनवटा कुरा गऱ्यो भने अर्कै कुरा भइदिने के।
त्यो त युट्युबको भिडियोमा त्यही हुन्छ सर, सबै क्रप गरेर काटेर चाहिँ भिडियो बनाएको हुन्छ, अनि त्यो एक्ज्याक्टली दिँदैन नि युट्युबमा होइन।
अनि मैले यहाँ आएर चाहिँ मैले अब सिक्ने मौका पाएँ भनौँ न, के गर्दा अब कसरी स्टेप बाई स्टेप सिकेँ यहाँ चाहिँ मैले। मैले सिक्न त धेरै कुरा सिकेँ यहाँनिर, अझै मलाई अझै धेरै कुरा सिकेँ जस्तो लागेन कि। अब यो चाहिँ हामीले बेसिक सिक्यो, अब मलाई चाहिँ एडभान्स क्लास पनि चाहिन्छ जस्तो लाग्यो मेरो चाहनामा चाहिँ।
ए, सबै सरहरूको त यही एडभान्स नै सिकौँ भनेर चाहिँ छ होइन, त्यो पनि हुन्छ सर, ग्रुपमा मेसेज गरिदिउँला होइन, त्यो चाहिँ जानकारी गराइदिन्छु सर। हजुर।
हुन्छ हस् सर, मेरो त्यति नै हो sir. Thank you sir.
हस्, हस् त, धन्यवाद सर तपाईँको यो जेन्युन रिभ्यूको लागि। र अब हामी हाम्रो क्लासमा आउनुभएको राजु सरको के कसो प्रस्ताव रहेछ? राजु सर, हेलो। सुरेश भण्डारी सरको के कसो प्रस्ताव?
हजुर हजुर सर। ए, म जोइन भएँ है। नमस्कार सबैजना साथीमा। सुनिराख्नु भएको छ?
हजुर नमस्कार सर, सुनिरहेको छौँ।
ए, जोस्, जुन तपाईँहरूले यो क्लासेसहरू सुरु गर्नुभयो बडा राम्रो भयो। अहिलेको जसरी सोसल मिडियाहरूदेखि लिएर एभ्रिथिङ जुन एआईमा मान्छे कन्भर्ट भइरहेछ, त्यो बेसिक नलेज पनि पाउनु भनेको एउटा मान्छेको लागि जति बेला पनि काम लाग्ने चिज हो होइन। तर स्टार्ट गरेपछि बेसिकबाट पनि मान्छेले अपग्रेड खोज्छ सिक्नलाई होइन, जसरी सबै साथीहरूको कन्सर्न पनि आयो। र मेरो एउटा मेसेज के छ भनेपछि तपाईँहरूले क्लास त राम्ररी नै अर्गनाइजेसन गर्नुभयो होइन। अनि जुन सुरुमा मनोज सरले पनि भन्नुभयो जुन एउटा त्यो जति पनि हाम्रो साइटहरू खोल्छौँ हामी, त्यो सुरुदेखि नै पहिला नै प्रिपेयर गराइदिएको राम्रो हो होइन। त्यो चाहिँ मेन पोइन्ट देखेँ मैले। अर्को बिगिनरहरूलाई मेरो भनाइमा त यो एकदम नै राम्रो हो। तपाईँहरू त अब जसरी मान्छेले एआईलाई जति कम्प्लिकेटेड र धेरै कम्प्लिकेटेड छ, तर एउटा बेसिक लेभलको नलेज भनेको आजको युगमा सबैलाई चाहिने हो क्या। त्यसैले अब सिक्न खोज्ने जति पनि साथी होला, अलरेडी नयाँहरू होला, उनीहरूले सिकेर अलिअलि पनि सिकेर राखेको भयो धेरै नै काम लाग्ने चिज हो होइन। र तपाईँहरू जसरी यो क्लास मुभ गराउनु भयो त एकदम नै राम्रो छ। र आगामी दिनको लागि त मैले शुभकामना पनि छ। अझै बृहत तपाईँको यो स्किल जेन फस्टाउँदै जाओस्।
हजुर।
अनि तपाईँहरू पनि सुविधा यो ग्रुपलाई जुन छ नि, अब के के नयाँ नयाँ कुराहरू के आयो भने हामीहरूलाई सेयर गर्दै गर्नु होला, होइन? किनभने अब तपाईँ यसरी अब 14वटा ग्रुप भयो, अझै पनि ग्रुप हुन्छ। तपाईँहरू नयाँ नयाँ कुरा जति बनाउनुहुन्छ नि, त्यो सबैमा फरवार्ड हुन्छ, होइन? र तपाईँ एउटा यो सेपरेट ग्रुप पनि भयो र अर्को तपाईँले जतिवटा ग्रुप बनाउनुहुन्छ नि, त्यसलाई मर्ज ग्रुप पनि एउटा बनाउनु क्या। कता न कता तपाईँले यो जुन एउटा तपाईँलाई पब्लिसिटी पनि हुन्छ क्या। एउटा ग्रुपमा तपाईँसँग यतिजना कनेक्ट भएपछि सबैको केही न केही फिडब्याक आउँछ, केही न केही चाहेको कुरा हुन्छ, या तपाईँले केही भोलि गएर कुनै सब्सक्रिप्सन सेल्स गर्नुहुन्छ भने त्यो पनि तपाईँको ग्राहक भयो, कतै न कता तपाईँको बिजनेसको लागि यो राम्रो होला जस्तो लाग्यो मलाई।
हजुर सर, हजुर। एउटा कम्युनिटीको अप्सन आउँछ वाट्सएपमा, त्यो चाहिँ बरु डिफ्रेन्ट टाइपको चाहिँ ग्रुपहरूलाई कस्टमाइज गरेर एउटै ठाउँमा चाहिँ राख्ने कम्युनिटीको अप्सन आउँछ, त्यो चाहिँ गर्न सकिन्छ।
ए हस् त, ल धन्यवाद रविजी।
हस् त, धन्यवाद सर, तपाईँलाई यो ज्ञान रिभ्यूको लागि। र प्र्याक्टिस गर्दै गर्नु होला सर, होइन? यो चाहिँ अब प्र्याक्टिस गर्नु भएन भने फेरि बिर्सिन थाल्छ।
ओहो, त्यो चाहिँ छ, हामी त मजाले प्र्याक्टिस गर्न सकेको छैनौँ, दिनभर व्यस्त, होइन? अब यो स्याटरडे स्याटरडे समय निकालेर हामी गर्दै जान्छौँ। अब केही क्वेरी हुन्छ भने हामी सोध्छौँ तपाईँहरूलाई, राख्छु।
हजुर।
त्यो चाहिँ तपाईँहरूले हेरिदिनु होला।
हजुर हजुर, हुन्छ सर, मेसेज गर्नु होला, होइन? पर्सनली पनि गर्न सक्नुहुन्छ अथवा ग्रुपमा पनि गर्दाखेरि सबै सरहरूले चाहिँ हेर्नुहुनेछ, होइन? अनि सबै हेरेर आफ्नो चाहिँ ओपिनियन दिँदा पनि ग्रुपमा अझ बेस्ट हुन्छ क्या। अनि हजुर, मेसेज गर्नु होला सर, होइन? अब चाहिँ हामी हाम्रो सुरेश भण्डारी सरलाई लिउँ र उहाँको के कसो प्रस्ताव आएछ हाम्रो यो क्लासको बारेमा यसो जानकारी गराइदिनु सर।
सर्वप्रथम सबैजनालाई नमस्कार।
नमस्कार।
र म चाहिँ स्किलजेन नेपाल र हाम्रो मौसम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो क्लास राखिदिनु भएकोमा। अनि म चाहिँ आफू पनि यो मिडियाको स्टुडेन्ट, मेरो चाहिँ डिजिटल मिडियामा मास्टर्स हो म।
Excuse me, sir.
मिडियामा, हजुर, डिजिटल मिडियामा चाहिँ मैले मास्टर्स हो। हजुर।
हुन्छ भने क्यामेरा अन गरिदिनु न सर। अब चाहिँ हाम्रो चाहिँ लास्ट रिभ्यू हो, होइन?
ए हजुर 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 हजुर, देखिरहेछ हजुर। मेरो ब्याकग्राउन्ड पनि मिडिया भएर चाहिँ एकदम म चाहिँ एआईमा पहिलेदेखि नै इन्ट्रेस्टेड हो, किनभने अबको जेनेरेसन भनेको अब एआई नै हो यो, होइन? टेक्नोलोजीलाई त अब कसैले रोक्न सक्दैन। अनि अब यो मैले एडिटिङ सफ्टवेयरहरू चाहिँ यो प्रिमियरदेखि लिएर फाइनल कट, अनि हजुरको 3D, अनि त्यसपछि अर्को मायाहरू पनि चलाएको हो मैले कलेज पढ्ने बेला। तर अब यो बिचमा धेरै ग्याप भयो, अनि अब त्यसको काम पनि भएन। अलिअलि प्रिमियरहरू चाहिँ अब यो डकुमेन्ट्रीहरू अनि यो म्युजिक भिडियोहरू कहिलेकाहीँ रहरले बनाउँछु, अनि त्यसमा पनि चलाइरहेको हो। अनि यो एआई चाहिँ अलिक युट्युबमा हेरेर चाहिँ एआईबाट अलिअलि मैले गर्न चाहिँ गरेको थिएँ, अलिअलि बनाउने गरेको थिएँ। तर समस्या के थियो भने अब धेरै एआईहरू सफ्टवेयरहरू पनि धेरै, होइन? कुन चाहिँ जेन्युन हो, कुनको सब्सक्रिप्सन लिने, अनि त्यो पनि थाहा नभएको क्या। अब त्यसले गर्दाखेरि चाहिँ यो क्लास लिइसकेपछि चाहिँ अब यो चाहिँ जेन्युन रहेछ, यो चाहिँ चलाउन हुने रहेछ, यसको चाहिँ हामीले पेड भर्सन लियो भने हुँदो रहेछ भन्ने कुरा इन्फर्मेसनहरू चाहिँ पाइयो यसले गर्दाखेरि। किनभने अब यति धेरै छ कि यो एआईको अब कुन चाहिँबाट के चिज गर्न सक्छु भन्ने कुरा नै थाहा थिएन कि। अब यसबाट चाहिँ अलिकति हामीलाई त्यो इन्फर्मेसनहरू चाहिँ थाहा भयो। अनि सुरुमा पनि अलिकति म्युजिकमा इन्ट्रेस्ट भयो भएर सुरुमा पनि मैले म्युजिकहरू चाहिँ बनाइरहेको थिएँ। अनि तर अब त्यो पेड भर्सन लिइसकेपछि फेरि के हुन्छ कस्तो पनि थाहा थिएन नि त, कस्तो खालको के हो भन्ने कुरा। र अब त्यसले पनि अब अहिले चाहिँ यो क्लासबाट चाहिँ धेरै कुराहरू जस नलेज भयो। अनि अब त्यही हो, अब सबै साथीहरूले भने जस्तो अलिकति एडभान्स क्लास चाहिँ लिन पायो भने अझ प्रोफेसनल्ली रूपमा नै अब एआईमै लाग्न सकिन्थ्यो भन्ने चाहिँ हो। अनि मेरो सजेसन चाहिँ हजुरको यो कुनै पनि अब हामीले त्यस्तो सब्सक्रिप्सनहरू हामीसँग छ भने, होइन, अब त्यो तपाईँले ग्रुपमा हालिदिनु भयो भने इन्ट्रेस्टेड साथीहरूले त त्यो लिन सक्नुहुन्छ नि त। अनि त्यो भयो। अनि अर्को चाहिँ केही फर्दर क्लासहरू त्यस्तो छ भने पनि ग्रुपमा हालिदिनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो। त्यही नै छ मेरो चाहिँ। अनि अर्को चाहिँ एडभान्सको लागि चाहिँ अलरेडी बेसिक लिइसकेकोहरू चाहिँ एडभान्समा गयो भने चाहिँ अलिकति त्यो नलेजको ग्याप चाहिँ हुन्थेन क्या, जो चाहिँ पार्टिसिपेन्टहरू बिच चाहिँ। अनि बेसिक लिएर चाहिँ अनि एडभान्समा जाँदाखेरि चाहिँ फेरि अलिकति अब हामीले बेसिकमा लिएकै चिज चाहिँ एडभान्समा नहोस्, त्योभन्दा फरक कुराहरू हामीले सिक्न पाइयोस्, होइन? फेरि एडभान्समा गएर पनि यही कुराहरू भन्दा पनि अलिकति योभन्दा अझ एडभान्स, एडभान्सै भनेपछि एडभान्सै होस् भन्ने हो। र त्यो एडभान्समा आउने साथीहरू चाहिँ बेसिक लिएर आउने भयो भने चाहिँ अलिकति अनि बल्ल त्यो लेभल अफ नलेज पनि एउटै खालको सबजना हुन्थ्यो, मिल्थ्यो, सजिलो हुन्थ्यो भन्ने हो। मेरो सजेसन चाहिँ त्यही हो। हस्, thank you.
धन्यवाद सर, तपाईँलाई तपाईँको यो जेन्युन रिभ्यूको लागि। अनि साथै तपाईँले जुन राखिदिनु भयो होइन, त्यसमा जुन एडभान्स लेभलको कोर्स पनि राख्नेछौँ होइन, त्यो चाहिँ जानकारी गराइदिन्छु सर ग्रुपमा। र अब चाहिँ हामी हाम्रो सेसन चाहिँ इन्ड गरौँ होइन। अनि तपाईँहरूलाई यो रिभ्यू सेसनमा अहिलेसम्म बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँको यो एउटा एउटा गरेर रिभ्यू चाहिँ एकदमै हामीलाई हेल्प गर्नेछ यो एआईलाई स्पेसली यो अल ओभर नेपालमा एक्सप्यान्ड गर्नमा। हस् त, धेरै धेरै धन्यवाद सर सबैजनालाई। र अब चाहिँ हामी हाम्रो सेसन इन्ड गरौँ है त।